जहाँ पाएँ त्यहाँ गएर जसले देउता बोलाउँछ भने त्यहाँ पनि वीर सर्छ, त्यहाँ बोलाउनु हुँदैन। जिउ बाँधेर गुरुको नियमलाई पालन गरेर अर्को वीर ठाउँको ठाउँ सर्छ। फेरि कहाँ भन्नु त, अर्को वीर कहाँ गएर सर्छ भने मैले उतारिदिएको चेलाचेलीलाई मैले के सिस्टम सिकाएको छु उहाँलाई थाहा छ र चेलाचेलीलाई थाहा छ। अर्को गुरुमा गएर चाहिँ मजाले देउता बोलाइदियो भने त्यहाँ पनि वीर सर्छ। अनि यहाँ दिएको तपाईँको दियो छ, तर अर्कै दियोमा गएर देउता बोलाइदियो भने पनि सर्छ। यो दियो गुरुले के बनाइदिएको थियो, उतापट्टिको दियोमा गुरुले के बनाएर आएको थियो? एउटै चेलाचेलीले एउटै आसनमा देउता बोलाउन मिल्यो, सुनिबक्सला हजुर, अर्कोमा गएर बोलाउन मिल्दैन, सर्छ। जस्तै तपाईँहरूले यहाँ सबैले यही बत्तीमा बोलाउन मिल्यो, किन? गुरु म हो, उतारिदिने प्रमुख गुरु भनेको त देवी भगवती काली, तपाईँको पनि, तपाईँको पनि, तपाईँको पनि, सबैको भयो नि। तर यहाँबाट तपाईँ अन्ठान जानुभयो भने मैले कालीलाई खेलाएँ भने अर्काले शिव भगवान् खेलाउला,
दिमागमा मेरो हेर्न
मैले कुविन्दमा पूजा गरेँ भने अर्काले बोकामा पूजा गर्ला।
भएन होइन।
भगवान् त एउटै हुन्, चलाउने कुरामा फरक पर्छ। कसैले गाडी स्पिडमा लान्छन्, कसैले गाडी हिँडेकै थाहा हुन्न, कसैले प्लेन राम्ररी ल्यान्ड गर्छ, कसैले माथिबाट जिगज्याग जिगज्यागबाट ह्याङ्ग राखिदिन्छ।
राखेको बजेन क्या।
तर वास्तवमा सबैको चलाउने तरिका एउटै हो, उड्ने भारो पनि एउटै हो, हो कि होइन? बोल्नु न, गमक्क पर्नु भयो। जसले गर्दा अर्को कुरा, पूजा गरेको बेलामा हाई गर्न हुँदैन, पूजा गरेको बेलामा हल्ला गर्न हुँदैन, पूजा गरेको बेलामा शान्त भएर बस्नुपर्छ। त्यति बेला पनि खाना आएको कुरालाई खान दिएन भने अहिले हामी भगवतीलाई भोग लाउँदैछौँ, बल्ल अनि हामी खान्छौँ। अन्त भगवतीले बास्ना लिइसकेपछि अर्को कुरा रहेको छ, राति 12 बजे उठ्दाखेरि ढोका ढ्याकढ्याक हानेर गरेर मात्र बाहिर निस्किनु होला। मसान चलबल भइरहेको हुन्छ, खेलिरहेको हुन्छ, सुनसान। दिउँसो 12 बजे, राति 12 बजे मसान पुरा जवानी भएर आएको हुन्छ।